अघि बिर्सिसक्यो गिफ्ट दिनलाई, खानेमा भोक लागेको थियो, खानातिर मैले ल्याइदिएको।
यत्रो तन्न भइसक्यो पेट।
कामना छ। ह्याप्पी तिहार एभ्री वान। हामी त तिहारको लागि फुलहरू टिपिसक्यौँ।
यस्तो हजारी
छोरा मान्छे भएर पनि दक्षिणा खोज्छ क्या मेरो भाइले, दक्षिणा पाएन भनेर यहाँनिर अनुहार रुन्चे अनुहार लगाइरह। हेलो एभ्री वान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। म चाहिँ अहिले फुल टिप्न जाँदैछु। भोलि टिका हो नि त, टिकाको लागि फुल टिप्न जाँदैछौँ। अनि दिदी तल बारीमा पुगिसक्नुभयो, मम्मी आउँदै हुनुहुन्छ, म चाहिँ जाँदैछु। अहिले चाहिँ म यसरी सिनेमेटिकबाट खिच्दैछु क्या, कस्तो देखाएको छ देखिन चाहिँ। वानबाट स्ट्यान्ड ल्याइ ल्याइ खिचिरहेको छु। दिदी आमा खुर्सानीहरू कति धेरै फलाएर रहेछन् यार, हाम्रो घरको खुर्सानीहरू। बन्दाकोपीहरू पनि रहेछ, कति धेरै बन्दाकोपीहरू छ यार पछाडि। अब फुलहरू चाहिँ कस्तो बवाल छ पछाडितिर देख्न सक्नुहुन्छ। दिदी टिप्न थालिसक्नु भएको छ। अनि हो कस्तो राम्रो राम्रो फुलहरू यार। म यहाँ क्यामेरा सेट गर्छु अनि त्यसपछि टिप्छौँ है त हामी। सो गाइस हामी चाहिँ टिपिसक्यौँ, फुलहरू सबै टिपिसक्यौँ। कस्तो राम्रो आलुहरू, यो आलुहरू चाहिँ मङ्सिरमा टिप्ने हुन्छ अरे होइन। यो खुर्सानीहरू नि बबाल छ, म घर जाने बेला लिएर जानु पर्ला भन्ने सोचिरहेको छु। उता माथितिर के अरे लसुन रोप्नु भएछ, धेरै नआउँदैछ। अनि उतातिर बन्दाकोपी मम्मीले घाँस काट्दै हुनुहुन्छ। यो तलको पनि तपाईँले रोप्नु भयो दिदी? काउलीहरू एक दोको अनि देख्न सक्नुहुन्छ। यो तल्ले पल्ल उठेर आयो। सबैजनालाई तिहारको धेरै धेरै शुभकामना छ। ह्याप्पी तिहार एभ्री वान। हामी त तिहारको लागि फुलहरू टिपिसक्यौँ, भोलि टिका भयो। त्यही हो, रमाइलो गर्नु, इन्जोय गर्नु, सबजनाले मासु भात खानु। दिदीले एक दोको पुग्नु भएको छ होइन। मासु भात खानु भनेर मैले अलि अति भने क्या हो नि, मासु भात मात्र खानुपर्छ भन्ने छैन, खुसी रहनु सबैजना होइन। त्यही हो, चाडपर्वको बेलामा फ्यामिलीसँग बस्नु सबैजना, त्यही हो कुरा चाहिँ।
पछि आलु खन्न पनि आउनु त्यहाँ पर आलु खन्ने बेलामा।
आलु यहाँ यस्तो छ,
आलुहरू टन्नै छ है, यो आलुहरू अब फल्या छन् दिदी, एउटा निकाल
यतातिर चाहिँ लसुन छ, यत्रो डोकाभरि रोकिन्न, यस्तो हजारी, यस्तो डेन्जर हजारी छ। यता हाम्रो मम्मी हुनुहुन्छ, हाम्रो लिडर अफ the family नि।
यार। आलुहरू
ए कत्रा आलु हुन्।
पोलेर खान्छु म, भर्खर फल्न आँट्या रहेछ, म पोलेर खान्छु। तर यो गुन्ने पनि खुब भाइरल भइरहेछ। सो गाइस यहाँ चाहिँ माला बुन्ने कार्यक्रम हुँदैछ, दिदीले बुन्दै हुनुहुन्छ। यति धेरै फुलहरू छ हाम्रो। सो गाइस welcome छ आजको भाइटिका। आज चाहिँ होइन सबैजनालाई ह्याप्पी भाइटिका। म चाहिँ अघि भर्खर उठेको, उठेर यता के के काम गरिसकेँ गर्न चाहिँ। अनि यहाँ चाहिँ तपरी बुन्दै हुनुहुन्छ मम्मीहरू, तपरी बनाउँदै हुनुहुन्छ। अनि यो साल मम्मी पनि मामा घर जान लाग्नु भएको छैन कि, मामाहरू सबैजना यहीँ आउँदै हुनुहुन्छ। त्यही भएर सबैजना एक्साइटेड छौँ यो नुहाउन जान लाख। अनि अब पालै पालो नुहाउने, यहाँ चिसो पानीले नुहाउन सकिँदैन, तातो पानी तताइरहेछौँ नुहाउनलाई।
पानी निकालिकन पानी हाल्यो।
हुन्छ हुन्छ।
चिसो पानी हाल्ने है फेरि, तातो पानी निकालेर।
के भन्छ अरे यसपालि तिहार रमाइलो हुनुभएछ नि मामाहरूसँग। पहिलोचोटि हो नि कि पहिला नै आउनु भएको थियो?
पहिलोचोटि बाबा बित्ने साल पनि आउनु भएको थियो, बित्ने साल नि बाबा बिरामी भएको बेला पहिले पनि आउनुभएको थियो एकचोटि, अनि अहिले आउँदै हुनुहुन्छ।
बुवा आउनु बेला आउनु भएको थियो। मम्मी उहाँ जानु नभएर नि।
अनि त्यही हो,
त्यति बेलाको फोटो कस्तो लो क्वालिटीवाला छ नि गङ्गा।
तपरी बुन्न पनि आउँदैन मलाई, हेरेर बस्दैछु म।
दिदीको फेस पनि देखाएन,
दिदीले
तेरो छमुखी
मुखै धुनु भएन दिदीले चाहिँ गाइज।
बुन्दै हुनुहुन्छ। मैले मुख धोएको, मुख धोएर त त्यहाँ तयारी गरे अब त रोटी सोटी बनाएको, नुहाउन मात्र बाँकी हो अब।
मुख ढल्ला अहिलेसम्म मुख नधुने
अनुहार मुख न त यस्तै देखिन्छ।
अनुहारै यस्तै भएपछि तँलाई मुख नधोया भन्ने हुन्छ। सेबर के उप छोरा
पेलिदिनुहोस् दिदी, पेलिदिनुहोस् यहाँ भ्युर्सहरूलाई।
त्यही हो गाइज, अब हेर्दै जाउँ के के हुन्छ भनेर।
यो कालो मान्छे मुख नधोया जस्तो मान्छेले सब काम गरेको छ, सेबर के उप लाग्छ?
के कालो भनेर फेरि कहाँबाट आयो?
के गरेछस् तैँले? तेरो अनुहार गोरो छ भनेर के काम गरेछस्?
धोया मान्छे भन्छ, मुख नधोया मान्छेले यहाँ माला कति 10-12वटा माला उनिसके, अनि पछि त्यहाँ भाइले अचार बनाइसके,
मालाहरू त्यहाँ छ अरे, मासु हाम्रो यहाँ छ, अनि अचार सचार सबै रेडी भइसक्यो। अब भात मासु पाक्न बाँकी छ, दाल पाक्न बाँकी छ, अनि तपरीहरू बुन्न बाँकी छ।
दाल पाक्न बाँकी छ,
कति हो त बनाउने हो?
तिनीहरू आयो भने त त्यहाँ तिनवटा
11 बजे छ अरे टिकाको साइड चाहिँ 11 बजे
11 बजेर कति मिनटमा?
कति मिनट?
39 मिनटमा।
11 बजेर 39 मिनटमा टिका साइड हो।
क्या
त्यही हो,
कहाँबाट मिल्छ त्यो मिर्जाला?
रेडी हुँदैछ मामी।
सो अलराइट गाइस, अब चाहिँ हामी अलमोस्ट रेडी भइसक्यौँ होइन, ठ्याक्क टाइम पनि भइसक्यो, त्यत्रो रेडी हुँदैछ।
जम्जीको टाउको फुट्यो अरे। यो मलाई कस्तो टाइमै पुगेन क्या,
टाइम पुगेन, साइड लगाउन आएन, दिनभरि यो अघि केही गरेन क्या त्यत्रो टाइमसम्म।
केही गरेन, नुहाए त्यत्रो काम गरेदेखि अचार सचार बनायो। बिहान कति बजी उठेको?
के रे के अँ
भन्ने ल यता त नखाने है,
ओखरहरू यसरी फोर्नुपर्छ हामीले चाहिँ होइन, ढोका ढोकामा गएर यतातिर टक्क लगाएर।
त्यो नखाने है, मर्ने हुन्छ त्यो खाने नि त।
हाम्रो मामाहरू मस्त पारामा बस्नु भएको छ। यता हाम्रो साइला मामा हुनुहुन्छ, कान्छा मामा हुनुहुन्छ, माइला मामाको छोरा दाइ हुनुहुन्छ। गङ्गाको भिडियो त्यही हो। अनि सबैजना रेडी भइसकेको छ। हेलो भन ओखर फोर्ने मान्छे। यता हाम्रो मम्मी हुनुहुन्छ। हेलो गाइज, सन्चै हुनुहुन्छ गाइज? अनि हाम्रो ठुलो दिदी हुनुहुन्छ। बाहिरतिर मस्तको अघिसम्म त्यो हिमाल देखिरहेको थियो, अहिले देखिएन क्या यार गाइज। त्यो दामी हिमाल देख्छ क्या, नत्र अहिले माथि माथि कोहिरो लागिरहेछ नि त त्यही भएर। सो यस्तो बाल्दैछ।
यो अगाडि बनाउनु यो सबै त्यहाँ बस्छ नि,
के चाहिँ
यो पनि बाल्ने।
फाइनल्ली हामी चाहिँ अब सबै टिका सिका लगाइसक्यो। यतातिर छन् यो बुढाबुढीहरू, दुई भाइ भान्जा भान्जीहरू, अनि यतातिर दिदीहरू होइन, मम्मी हुनुहुन्छ, यता मामाहरू हुनुहुन्छ।
बुढाबुढी त होला।
सबजना खतरा देखेछ त। माला नै आधा केजी जति छन् गाइज, हाम्रो त यति ठुला खान्।
होला नि,
यो किलो त एउटा माला हो।
अनि हाम्रा खानेकुराहरू छन्।
1 किलो त छैन, आधा केजी त होला।
सो अलराइट गाइज, यसले चाहिँ मलाई के गिफ्ट ल्याइरहेछ अरे होइन, त्यो गिफ्ट हेरौँ न त ल।
मैले गिफ्ट ल्याइदिएको गाइज, अघि टिका लगाएको नि भिडियोहरू पुरै खिचेको छैन क्या, मेरो स्टोरेज फुल भएर मोबाइलै उ भइरहेको रहेछ।
अहिले चाहिँ मेरो फोनले खिचिरहेछ।
मैले ल्याइदिएको गिफ्ट अघि बिर्सिसक्यो गिफ्ट दिनलाई, खानेमा भोक लागेको थियो खानातिर।
यत्रो तन्न भइसक्यो पेट।
अनि मैले ल्याइदिएको गिफ्ट चाहिँ यो हो, ज्याकेट।
वाउ, लेदरको ज्याकेट। मेरो पहिलाको लेदरको ज्याकेट थियो ब्ल्याकमा, त्यो त भान्जालाई कपडा भिजाइदिए भनेको त होइन, पुरै लेदरको ज्याकेट एक दिनभरि के 12 घन्टा जति भिजाइदिएर सबै बिग्रियो।
त्यही भएर चाहिँ मलाई यसलाई चाहिरहेको थियो नि त, म थाहा पाउँछु, खै ले त थाहा पाउँछु, त्यही भएर चाहिँ यसको लागि ल्याइदिएको कलर।
कस्तो जुत्तासँग ठ्याक्कै म्याचिङ है।
यो फेरि तेरो भेनाले चुज गरेको है, कलर चाहिँ मैले चुज गरेँ। अर्को पनि थियो।
के किन्न पनि भेनाले किनिदिए,
अब दिदीले किने पनि भेनाले किने पनि एउटै त हो र, पैसा भेनाले तिरे हो, तर यो मेरो गिफ्ट हो, मेरो गिफ्ट हो। कस्तो लाग्यो?
राम्रो, कस्तो दामी छ।
तर रमाइलो भयो। भिडियोहरू चाहिँ त्यस्तो हुन्छ नि, खिच्न पाएन नि, खिचेको भिडियोहरू पनि अड्केछ। यो सुजसँग ठ्याक्कै म्याचिङ भयो। त्यही हो गाइज, हामी चाहिँ खाँदैछौँ, अब एकछिनपछि भेट्नुपर्छ है त।
सो अलराइट गाइस, यसको पारा हेरौँ होइन, यहाँ खाना खाएर कस्तरी सुतिरहेछ,
खाना खायो, यस्तो अल्छी लाग्यो गाइजहरू। यहाँ सबजना त्यस्तै छ, अल्छी लागिरह। घाम गयो, यस्तो तातो घाममा पल्टिरहेको थिएँ, घाम गएर यस्तो चिसो भयो यस्तो।
त्यो खतरो गरेको छ आकाश चाहिँ। अनि यसले
अब खाना खाएर सबैसँग आफन्तीहरू जो जो आएको छैन नि, नेपालमा छैन हाम्रो दाजुभाइहरू, उनीहरूसँग गफ गर्ने कार्यक्रम हुँदैछ। आउन नपाएकोहरूसँग फोनबाट।
यहाँनिर पैसा फ्लेक्स हानिरहेको छ यसले, गन त खै देखा त।
एक 3005 रुपियाँ।
ओ my God.
अब यस्तो हो कि
म चाहिँ सुतेर उठेर।
यता देखा न,
अनि यो चाहिँ मेरो ज्याकेट होइन, यो गङ्गाले ल्याइदिएको, यस्तरी झुन्डिरहेछ। अनि मैले अहिले त्यो गर्नु यसमा लगाउँदा अलि अर्कै देख्ने रहेछ क्या।
यता सबैलाई देखा न, उता पनि हेर सुन।
यता चट्ट लगाएर
अब होइन, मेरो दाइ त छैन नि त, दाइले क्युआरमा हो दक्षिणा। आजभोलि अनलाइनको जमाना छ, क्युआर
अनलाइनमा हालिदिने पैसा।
दाइले हेरिरहेको छैन क्युआरमा।
त साइलो मामा हुनुहुन्छ। मामा यार रक्सी खाएर झ्यापुन भयो क्या।
खै टुच्चो टुच्चो खाएकै हो, त्यो भएर थाहा भएन है।
सबजना अल्छी हो। घामै गयो क्या मामा, कस्तो चिसो भयो।
सो अनि त्यही हो, अब म यसको भ्लग खिचिरहेको छु होइन। अझ यस्तो जस पहिलाभन्दा चाहिँ पहिला साल चाहिँ दिदी कान्छी दिदी चाहिँ दाङ गएको थियो नि त, उसलाई लगाइदिन्न, दाईहरूलाई लगाइदिन्न। अनि अङ्कलको छोरी चाहिँ बाहिर गएको थियो नि त, त्यही भएर अनि अहिले चाहिँ हामी सबैजना सँगै छौँ होइन। यस्तो दामी, फेरि घाम लाग्न लाग्यो यार। त्यतातिर भ्यूहरू देख्न सक्नुहुन्छ। त्यतातिर हाम्रो बाख्राहरू छन्, भैँसी अनि पाराहरू होइन गाइज, होइन गाइज, बोका हेर्ने हो गाइज, बोका हेर्ने हो, बोका बोका हेर्ने हो, बोका काले बोका।
यो मेरो भाइ यस्तो,
फेरि भन्नु, फेरि भन् त ल।
यो छोरा मान्छे भएर पनि दक्षिणा खोज्छ क्या मेरो भाइले। दक्षिणा पाएन भनेर यहाँनिर अनुहार रुन्चे अनुहार लगाइरह।
अनि के त ऊ मामाले दिनु भएन पैसा, साइला मामाले, कान्छा मामाले दिनु भएन।
दाजु माल मामा छोरा।
दाइ हुनुहुन्छ यहाँ चाहिँ माइलो मामा छोरो।
दाइहरूले दिन्छन्, दाइहरूले, दाइलाई चाहिँ उल्टै दिनुपर्ने तैँले। किन छोरी भएनस् र? छोरी नभएमा रिग्रेट भइरह होला होइन?
सो अलराइट गाइस, अब चाहिँ मामा जान लाग्यो भयो। हाम्रो मामालाई मैले एउटै हातले यस्तो छु होइन। अनि त्यही हो, राम्रोसँग जानु होला मामा, धेरै रक्सी नखानु होला है ल।
ल हुन्छ हुन्छ।
अनि त्यही हो, अब फेरि पछि भेट्नुपर्छ। अब भान्जाको बिहासम्म अब बस्नु परेन, यस्तै हुनु परेन।
दाइलाई
दाइलाई पनि देखान,
ओके,
पल्साले देखान, पल्सा।
त्यही हो, कान्छो मामा चाहिँ अहिले जानुहुन्छ एकछिनमा। यता हाम्रो दाइ हुनुहुन्छ पल्सा, चस्मा लगाउनु त।
चस्मा लगाउनु सरकार भन्न ल।
पल्सा सेम पल्सा त यार, यस्तो त एङ्गलदेखि।